नमस्कार, तपाईँ यति बेला हेरिरहनु भएको छ विष्णु बुढाथोकी जर्नलिस्ट फेसबुक पेज र युट्युब च्यानलबाट यति बेला कार्यक्रम हेरिरहनु भएको छ। म तपाईँको माझमा बोलिरहेको छु विष्णु र मेरो साथमा हुनुहुन्छ यति बेला पुष्पा सोनम हुनुहुन्छ। उहाँसँग हामी केही कुराकानी र उहाँका प्रतिभाहरू तपाईँको माझमा सार्वजनिक गर्दैछौँ। उहाँको यो पहिलो अन्तर्वार्ता पनि रहेको छ। उहाँले कस्तो गीत गाउनुहुन्छ भन्ने तपाईँलाई खुल्दो लाग्न पनि सक्छ। उहाँको प्रतिभा पनि हामी तपाईँको माझमा सार्वजनिक गर्दैछौँ। हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। कस्तो लाग्छ कार्यक्रम, मनपर्छ भने कार्यक्रमलाई सेयर गरिकन साथ दिनुहुनेछ भन्ने अपेक्षा पनि गरेका छौँ। आउनुहोस्, उहाँको प्रतिभा कस्तो छ उहाँकै मुखारबिन्दुबाट सुनौ। कार्यक्रममा स्वागत छ तपाईँलाई।
हजुर नमस्कार।
नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर, तपाईँहरू सन्चै हुनुहुन्छ?
सुरुमा ठिक छ क्यारे। सुरुमा तपाईँको परिचयबाट हामी सुरु गर्छौँ। तपाईँको नाम ठेगाना बताइदिनुहोस् न है।
ए, मेरो नाम चाहिँ पुष्पा सुनाम, मेरो घर चाहिँ रोल्पा बागमारा।
पुष्पा सोनम, घर चाहिँ रोल्पा है।
हजुर।
अनि पुष्पाजी, के गर्नुहुन्छ तपाईँले रोल्पामा?
हजुर, रोल्पामा त अहिले म यहीँ गोराईमा बसेर पढाइ गर्छु।
हजुर,
खास गरेर 11मा अहिले चाहिँ मेरो पढाइ चलिरहेको छ।
रोल्पाको मान्छे हुनुहुन्छ, अहिले गोराईमा पढ्नुहुन्छ। कतिमा, 11मा पढ्नुहुन्छ?
हजुर, रजेनामा।
कुन स्कुलमा पढ्नुहुन्छ? रजेनामा पढ्नुहुन्छ। पढाइ समग्रमा राम्रै छ।
हजुर, ठिकै भन्नु।
अनि साङ्गीतिक आवाज एकदमै राम्रो स्वर भएको मान्छे पनि हुनुहुन्छ क्यारे। अघिल्लो हप्ता उत्कृष्ट भएर नै यहाँसम्म आउनु भएको छ। सुरुमा अब कार्यक्रम यति बेला सुनिरहनु भएका श्रोताहरूले कस्तो कस्तो स्वर होइन, कस्तो प्रतिभा भएर रेडियोमा गइपुग्नु भएको छ त भन्ने पनि लाग्न सक्छ।
हजुर।
सुरुमा हामी तपाईँको एउटा प्रतिभा सुन्छौँ, सुरु गर्नुहोस्।
हजुर, धन्यवाद। खुरी सौलाको खुसी होला, कसले राम्रो भन्ला नराम्रो भन्ला, केही पनि सोचेन मैले। के पाएँ मैले के गुमाएँ, कति फाइदा भयो कति घाटा भयो, कहिले पनि खोजेन मैले। खाली खाली थियो मनको पाना तिम्रो नाउँले भरिदिए, खाली खाली थियो मनको पाना तिम्रो नाउँले भरिदिए, चुपचाप जिन्दगी तिम्रै गरिदिए, चुपचाप जिन्दगी तिम्रै गरिदिए। हजुर धन्यवाद।
एकदमै पुष्पाजी मिठो स्वरको धनी पनि हुनुहुन्छ, मिठो गीत गाउनुहुन्छ।
हजुर,
म सुरुमै सोधिहालेँ, तपाईँलाई कस्ता गीतहरू मनपर्छ प्राय?
मलाई प्राय चलचित्र गीतहरू अनि त्यसपछि चाहिँ लोकदोहोरीहरू।
चलचित्र, हजुर, लोकदोहोरी मनपर्छ है।
हजुर,
आज हामी बढी के सुन्छौँ, लोकदोहोरी सुन्छौँ अथवा चलचित्रबाट?
म चलचित्र नै सुन्छु बढी चाहिँ।
प्राय बढी नै चलचित्र सुन्नुहुन्छ होइन।
हजुर।
विशेष त गोराईमा हुनुहुन्छ, साङ्गीतिक क्षेत्रमा लाग्नु भएको छ। कति समय भयो तपाईँ साङ्गीतिक क्षेत्रमा गीत गाउँछु मैले अगाडि बढ्छु भनेर लाग्नु भएको कति भयो?
ए, म गीत चाहिँ बच्चैदेखि नै गाउँछु। सबैजनाले चाहिँ राम्रो छ भनिदिनुहुन्थ्यो स्कुलमा पनि, घरदेखि पनि सबैजनाले नै राम्रो मान्नुहुन्छ।
हजुर।
त्यही भएर अरूको प्रेरणाले गर्दा नै मलाई चाहिँ गीत गाउन मन लागेको हो।
यो वास्तवमा गीत सङ्गीतमा लाग्दाखेरि आफ्नो जुन मैले गाउँछु भन्ने लागेर हो कि अथवा बुवाले गीत गान त भन्नुहुन्छ अनि गाएको भन्ने के रहेछ?
हजुर,
अब आफैले गर्छु भनेर लागेको राम्रो हो कि अथवा साथीभाइ राम्रो छ स्वर गा गर्न त भनेर लागेपछि हुन्छ भन्ने हो?
होइन त्यस्तो होइन, आफ्नो मनदेखि नै हो।
मनदेखि हो, तर सपोर्ट चाहिँ बाबाआमाको, साथीभाइहरूको सबैको चाहिन्छ कि होइन?
हजुर, सबैको चाहिन्छ। हजुर।
धेरै सक्यो गीत सुन्ने हाम्रो प्रयास त छँदैछ नै है।
हजुर।
अब गीत गाइरहँदा विशेष त गायक गायिका पनि हुन्छन् होइन।
हजुर,
तपाईँले कस्ता गायकहरू अथवा लोकदोहोरी क्षेत्रका यो गायक चाहिँ मलाई बढी मनपर्छ है भन्ने केही छ?
मलाई चाहिँ अन्जु पन्त एकदमै मनपर्छ।
अन्जु मनपर्छ नि गायकमा?
अनि त्यसपछि लोकदोहोरीमा चाहिँ शान्तिश्री, खेम सेन्चुरी मनपर्छ।
शान्तिश्री एकदमै प्रायः लोकगीत सुन्ने मान्छे खेम सेन्चुरी मनपर्छ, शान्तिश्री परियार मनपर्छ। अनि विशेष त पुष्पाजीले पढाइ गर्नुहुन्छ, पढाइको साथसाथमा सङ्गीतलाई पनि अगाडि बढाइरहनु भएको छ। कतिको सहज हुँदो रहेछ पढाइ सँगसँगै साङ्गीतिक यात्रालाई अगाडि बढाउनको लागि?
सहज त अहिले त सहजै छ, तर पछि पछि अब अगाडि बढ्नुपर्छ, त्यतिखेर चाहिँ अलि गाह्रो होला।
तर अहिले चाहिँ पढाइ सँगसँगै तपाईँले यो साङ्गीतिक यात्रालाई अगाडि बढाइराख्नु भएको छ होइन।
हजुर हजुर।
तपाईँले यसरी निरन्तरता दिनुभयो भने पछिका ती दिनहरूमा पनि सहजता आउनेछ पक्कै पनि आशा गरौँ है।
हजुर।
ल हुन्छ, हामी अर्को प्रतिभा सुनौँ, त्यसपछि थप कुराकानी गरौँला।
हजुर।
सुरु गर्नुहोस्।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु।
मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला, धनीमा होइन होला, रहर पुरा गर्न नसकौला, तर मायाले जीवन भरिदिन सक्छु। हो, तर मायाले जीवन भरिदिन सक्छु। हो, म त तिमीसँग नै। हजुर हजुर
एकदमै पुष्पाजी, सुमधुर आवाजमा यदि अप्ठ्यारा गीतहरू पनि सहजै गाउनुभएको छ। तपाईँ वास्तवमा सङ्गीत सिक्नुभयो हो अथवा घरमै प्र्याक्टिस गर्नुभयो? कसरी यति मिठो गीत गाउनुहुन्छ?
हजुर, घरमै चाहिँ प्र्याक्टिस गर्छु।
घरमै प्र्याक्टिस गर्नुहुन्छ गीत गाउनु।
हजुर
तपाईँ कति उमेर हुँदाखेरि, त्यो बाल्यकालदेखि हुन्छ नि त गीत गाउँदा सानोमै गाउँछौ है, कति वर्ष उमेर हुँदाखेरि म गीत सङ्गीतमा लाग्नुपर्छ, मैले पनि गीत गाउनुपर्छ, भविष्य राम्रो छ भनेर सोच्नु भएको थियो?
हजुर, मैले चाहिँ 5 क्लासमा चाहिँ फर्स्ट टाइम गीत गाएको थिएँ।
हजुर।
अनि त्यसपछि चाहिँ म चाहिँ क्लासमा चाहिँ प्रथम भएको थिएँ। अनि त्यहाँदेखि चाहिँ मलाई गीत गाउनुपर्छ जस्तो लाग्यो। अनि चाहिँ मैले मेरो भोइसलाई निरन्तरता दिएँ र त्यसरी नै मैले सुरु गरेको हुँ।
तपाईँ जुन स्कुलहरूमा शुक्रबार सरी कार्यक्रम हुन्छ होइन, गीत गाउने कार्यक्रम हुन्छ नि त, त्यस्ता कार्यक्रममा भाग लिने गर्नुहुन्थ्यो पहिले?
हजुर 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 हजुर
भाग लिने कस्तो स्थान आउँथ्यो? प्रथम, द्वितीय, तृतीय कस्तो स्थानमा ल्याउनुहुन्थ्यो? प्राय
हजुर, सङ्गीतमा चाहिँ जहिले पनि प्रथम नै।
प्रथम नै हुनुहुन्थ्यो है, उत्कृष्ट हुनुहुन्छ है।
हजुर हजुर
धेरै प्रतिभा सुन्न पाए हुन्थ्यो भन्ने चाहिँ लाग्न सक्छ क्या है।
हजुर
तसर्थ हामी तपाईँको अर्को प्रतिभा सुनौँ।
हजुर। घर छोडेर छैन म हिँडेको, जाम भने नि छैन कहीँ चिनेको, रातो डोरी सिरैमा तिमी र म जाम माया कहीँ टाढा भो नबसौँ पिरैमा, तिमी र म जाम माया कहीँ टाढा भो नबसौँ पिरैमा। हजुर
विशेषतः गीत सङ्गीतमा लागिराख्नु भएको छ र अब नयाँ जुन लाग्दै हुनुहुन्छ, गीत सङ्गीत सिक्दै हुनुहुन्छ होइन, नयाँ प्रतिभा आउँदै हुनुहुन्छ, त्यहाँको लागि तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर हजुर।
गीत सङ्गीत के हो है, गीत सङ्गीत कस्ता चुनौतीहरू छन् तपाईँले भोग्नुभएका, केही छ भने थोरै सुनाउन।
अब चुनौती त पहिलो कुरा त आफूबाट नै हुन्छ, किनभने पहिला आफूले आफूलाई क्लियर गर्नुपर्छ। अनि त्यसपछि समाजमा पनि अब गीत गाउने मान्छेहरू, नाच्ने मान्छेहरूलाई प्रायः राम्रो नजरले हेरिन्न, त्यसलाई चाहिँ अब नराम्रो नजरले नहेरेर अगाडि बढ्न सक्नुपर्छ।
एकदमै हजुर।
त्यति नै भन्न चाहन्छु।
प्राय समाज के छ भने अब छोरी चेली, विशेष छोरी चेलीहरूलाई नाच्ने गाउने होइन, अब अझै अगाडि बढ्यो भने दोहोरी होइन, दोहोरी साँझहरूमा गयो भने त्यो नराम्रो सोचले हेर्ने परम्परा अझै पनि छ क्या समाजमा है।
हजुर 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 हजुर
यसलाई चाहिँ सबैले मध्यनजर गर्दै गीत सङ्गीतमा लाग्नुपर्छ, अगाडि बढ्नुपर्छ र सुरु गरिसकेपछि बिचमा छोड्न चाहिँ हुँदैन है।
हजुर हजुर
यो चाहिँ गीत सङ्गीतमा लागिसकेपछि सकेसम्म अगाडि बढ्ने चाहिँ एउटा प्रयास चाहिँ गर्नुपर्छ है।
हजुर
ल, यो मिठो प्रतिक्रिया दिनुभएको छ र हामी एउटा प्रतिभा सुनौँ न। तपाईँले जुन मनपर्ने गायक अथवा गायिका को हुनुहुन्छ, उहाँको एउटा मिठो प्रतिभा खेम सेन्चुरीको सुन्नु।
हजुर, खिम सेन्चुरीको। हजुर।
ल, एकदम सुरु गर्नुहोस्।
मनलाई चिन्न त मनै चाहिन्छ, हो मनलाई चिन्न त मनै चाहिन्छ, देउतै भाकेर कहाँ पाइन्छ, देऊ न त्यो मन यो लैजाऊ जोबन, देऊ न त्यो मन लैजाऊ जोबन, देऊ न त्यो मन यो लैजाऊ जोबन, भाग्य आफै त लेखिँदैन नि, हो भाग्य आफै त लेखिँदैन नि, मनको माया त देखिँदैन नि, देऊ न त्यो मन यो लैजाऊ जोबन, देऊ न त्यो मन लैजाऊ जोबन, देऊ न त्यो मन यो लैजाऊ जोबन। हजुर, यति नै।
एकदमै। र तपाईँलाई साङ्गीतिक यात्राको पनि अझै धेरै शुभकामनाहरू यहाँबाट व्यक्त गर्न चाहन्छौँ।
हजुर हजुर, तपाईँले भनिसक्नुभयो, म एउटा बन्द कोठाबाट उठेर यहाँसम्म आउन सक्ने भएको छु।
तपाईँहरूले अझै पनि साथ सपोर्ट गरिदिनु होला, ताकि म तपाईँहरूको माझमा अझै पनि रहन सकौँ र तपाईँहरूसँग रहेर अझै पनि म मेरो प्रतिभाहरूलाई निखार्न सकौँ र काम गर्न सकौँ। तपाईँहरूको धेरै धेरै माया र आशीर्वाद रह्यो भने म अझै पनि अगाडि बढ्न सक्नेछु भन्न चाहन्छु। को होला त्यो मसँग आँखा जुधाउने, नचिने नि मसँग नि लजाउने, को होला त्यो मसँग आँखा जुधाउने, नचिने नि मसँग नि लजाउने, डाँडा पारीको गाउँमा गोधुली त्यो साँझैमा, डाँडा पारीको गाउँमा गोधुली त्यो साँझैमा। हजुर धन्यवाद।
एकदमै पुष्पाजी यहाँसम्म आइदिनु भएको छ। यहाँसम्म आउनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै तपाईँको साङ्गीतिक यात्रा र यो साङ्गीतिक क्षेत्रको उज्जवल भविष्य कामना गर्दै कार्यक्रमबाट छुट्टिन्छौँ। नमस्ते।
हजुर तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
यति बेला हामी तपाईँको माझमा पुष्पा सोनामको प्रतिभा राख्यौँ, तपाईँलाई कस्तो लाग्यो अन्त्यसम्म हेरिदिनु भएको छ, तपाईँलाई विशेष विशेष धन्यवाद व्यक्त गर्दै पुष्पा सोनामलाई पनि साङ्गीतिक यात्राको शुभकामना व्यक्त गर्दै छुट्टिन्छौँ। नमस्कार।